एउटा हाम्रो गाउँको दाजु पनि साथी पनि सबैसँग हितैषी मितैषी, दुःख सुख सबै बुझ्ने, धर्म कर्म बुझ्ने, दायाँ बायाँ सबै जान्ने, साप्चुको बालकन्या देवीथानका अगुवा। यहाँ मठ मन्दिर बनाउनुपर्छ, देवालय शिवालयको संरक्षण गर्नुपर्छ, गरी खान सक्नुपर्छ, सिक्नुपर्छ, हाबीजाबी सबै कुराहरू जान्ने मान्छे तेजेन्द्र प्रसाद फुयल। उहाँको उच्च सम्मानका साथ कवितै लेखेर सबैलाई सुनाएर छपाएर पितृदेवता मानेर बिदा गर्नु पर्दाखेरि मैले धेरै कविताहरू अगाडि पनि लेखेको थिएँ र फेसबुकमा हाल्दा साथीभाइहरूले कस्तो कविता लेखिस् भनेर कमेन्टमा तल लेखिदिनु होला। मेरो कविता ठिक छ कि छैन, छैन भने सुझ्याउने सुधार्ने तरिकाहरू मैले सिक्छु र त्यो अपेक्षा परिवारजनमा पनि राखेको छु र अरू सज्जन वर्गमा पनि। र हामी त मालदाजु भन्छौँ, फुयल तेजेन्द्र प्रसाद तेजेन्द्र फुयलको कविता विषयको कुरा छ यहाँ। यो ब्रह्माण्डभरि सारा देवी देवताहरू सब हाम्रा मालदाजुको खाँचो पुरा गरिदिनु त्यहाँ। अब रोगले दुःख धेरै दियो, प्राण गएन शरीर सुक्यो, दुख्दैनन् अबै कहिल्यै दुःख यिनको सबै लुक्यो। रोगले दुःख धेरै दियो, प्राण गएन शरीर सुक्यो, दुख्दैनन् अब ती कहिल्यै दुःख यिनको सबै लुक्यो। ऊ मर्यो ऊ मर्यो त्यो मर्यो भन्छौँ, पालो हो किन मातिनु, हाम्रो बाँकी छ साथी हो के कस्तो छ बिहोरनु। दैवले जति आयु दिए त्यतिन्जेलसम्म यी जिए, गाविसै पानी खुवाएका थिए, बा उमेरमा के कमी थिए। भारत मङ्लान घुमे फर्के जबै घरमा गए, गाविसै पानीका धारा ती उनकै योगदान भए। पानी हिमोङ गाविसमा पानीको सुरुवात गर्ने, पानी खुवाउने, धारा पानी ल्याउने तेजेन्द्र प्रसाद फुयल हुन्। पाइपको सुरु गर्ने उन्, हाहाकार पानी त्यहाँ आउँदा, केही गर्नै खोज्ने उन् गाउँघरमै पनि छँदा, केही गर्नै खोज्ने उन् गाउँघरमै पनि छँदा, जीविका पशुमै होला योगदानका कुरा भए, गाउँघरकै अगुवा थिए फर्कन्न नभई गए। बलै गर्छन् सबै मुख्य गाह्रो छ हुन हुलमा, पुग्दैनन् दाजुभाइ कोही मालदाजुसँग तुलना। सबैको गति यस्तै हो स्वर्गकै अगुवा यिनी, बिर्ता मोड मुख्य हाइवे हो के कमी थियो र घर पनि। सार्तापी मुङ र राँके भई आफ्नै ज्ञानले मधेस पसे, जुत्ता चप्पल नभई हुर्के त्यतिका घरमा बसे। अप्ठ्यारो खन्न त्यो बारी ढुङ्गो माटो सरोवरी माथि पहाडको कुरा ल्याएँ म, उनका बहिनीहरू तगडा देखेँ मैले त्यतिखेर र त्यो कुरा यहाँ कोट्याउन मन लाग्यो। अप्ठ्यारो खन्न त्यो बारी ढुङ्गा माटो सरोवरी, यिनका दुई बहिनीले पारे कोदै रोपेर नौमुरी। चलनै छैन उस बेला पोटास र युरियाहरू, विकासे मलको त कुरै थिएन। चलनै छैन उस बेला पोटास र युरियाहरू, हिउँदोमा वस्तु बाँधेरै मलिन्थे बारी खेत बरु। सिमी फर्सी मकै बारी सबै चिज जोगाएर खनेरै नौमुरी पारे सजिलो त्यो कहाँ छ र। पेवा नौमुरी चेलीको मूल घरको 30 मुरी भयो, विकासे मल त कहाँ हुन्थ्यो जुको गोबर कुरा जुत्तो गोबर कुरा गयो। गाई बाख्रा र वस्तु भो पौरखौ पसिना बल, जुत्तो गोबर हो मुख्य विकासको छैन त्यहाँ मल। र त्यस्ता बेलामा पनि त्यसरी उन्नति र पौरख गर्ने, अब आफ्नो आफ्नो पौरख कोही ढुङ्गामा पर्छ, बिउ बिजन त हानिन्छ, कोही माटोमा पर्छ। यो हाम्रो तेजेन्द्र मालदाजु कहिल्यै त्यसरी भरिसके माटै ताकेर बिउ फ्याँक्थे, त्यो तरिकाले ऊ अगुवा भए। हामीले अब उनसँग सिक्ने ज्ञानहरू थुप्रो थिए, तर अब सिकेर पो के गर्नु, अब गइसके। र अब यिनको मोक्ष मुक्ति होस्, परमात्मामा पुगुन्, माथि स्वर्गमा आनन्दले बसुन् भन्ने सम्मको प्रार्थना मात्रै गर्दैछु मैले। श्री गणेश सूर्य श्री विष्णु दुर्गा माता र शङ्कर फुयल तेजेन्द्रको लागि छौँ हामी भगवान बर। यो ब्रह्माण्डभरि सारा देवता ऋषि घाम जुन नमस्कार हामी गरिदिन्छौँ यिनको बाधा फुकाउनु सब घाम र जुन। यो ब्रह्माण्डभरि सारा देवता ऋषि घाम र जुन नमस्कार हामी गरिदिन्छौँ तिनका बाधा सबै फुकुन्। नहुन् केही अप्ठ्यारा स्वर्ग रस्ताहरू भए स्वागत होस् स्वर्गमा तिनको सबैबाट होस् जय। वैकुण्ठ स्वर्ग गोलोक शिवलोक देवलोकहरू ध्रुवलोक ब्रह्मलोक घुम्दै रहुन् आनन्दमय बरु। अनादि निधन देव शङ्ख चक्र गदाधर फुयल तेजेन्द्रको लागि ईश्वरले अब जे गर भन्दै भन्दै यी महत्त्वपूर्ण मान्छे, त्यो फुयल परिवारमा पनि महत्त्वपूर्ण मान्छे, सानो एउटा 50,000 1 लाखको किताब छाप्न सक्ने परिवारजनमा पनि क्षमता छ। यो कुरालाई म अब आत्मसात गर्ने नगर्ने कुराहरू हेरेर उहाँको धेरै कविता लेखेँ मैले। त्यो 11 दिनका दिन म त्यहाँ पुगेको थिएँ। त्यतिखेर त्यहाँ को को थिए त? साइला भाइ बुहारी सिक्किम थिए, रमी थेरेर कहाँ बसे, काज क्रियामै सहयोग भन्दै धोती फेरेर त्यहाँ बसे। चक्र फुयल त भाइ तिनजना आमा हुन्, चक्र फुयल भाइ हुन्, तर ऊ अब चक्र फुयललाई जेठो भन्न गरिरहेको छ। चक्र फुयल त भाइ हुन्, सिसाब जेठो भए पनि 13 दिन दाजुको दुःख बोकेरै त्यहाँ बसे तिनी। भारत सिक्किम बसेका थिए भाइ इन्द्र फुयल, तर 13 दिन त्यहाँ बसे आए खटेमाल दाजुका घर। चेली बेटी र भाइले सहयोग त्यो घरमा गरे, ढाकी बोक्छु म त्यो भन्दै काइला भाइ अघि सरे। कर्म कर्तव्यको शोभा लग्गै हुन्छ त्यो कुरा, भाइ राजेन्द्र हेर्दै थिए त्यो पनि भइगयो पुरा। इष्टमित्र बहुत आए थिए इष्टका धनी, यस्तामा लेख्नु पर्ने थियो लेख्न देखिन कोही पनि। डिग्री आचार्य एमए थिए साथी माल्दाजुका, तर आएर रमिता आएर लेखिदिएनन्, लेख्नुको थियो कुरा तर लेखिदिएनन् माल्दाजुको। माल्दाजु स्वर्ग जानु अब तपाईँलाई हाम्रो भेटघाट हुँदैन भनेर यसो लेखिदिएनन्। मिलाएर छन्द लय भाका मिलाएर लेखिदिएनन्। विद्वान वर्गले गल्ती गरे, किनभने नपढेकाले आफू अनुसारको सहयोग गरिरहेका थिए, चेलीबेटी पनि सहयोग गर्दै थिए। अब चक्र फुयल अब आफू अनुसारको सेवा गर्दै थिए। माल्दाजुका सालीहरू पनि त्यहाँ बहुत खटिराखेको अवस्था थियो, तर लेखिदिएनन्। मलाई यही दुःख लागेर दुई शब्द लेखिदिएँ। अवश्य फेसबुकमा हेरेर कस्तो लेखेँ कमेन्ट गरिदिन अनुरोध गर्दछु। धन्यवाद। अरू निरन्तर म लेख्नेछु।